तपाईँलाई के अपेक्षा थियो र?
ए मलाई त सुनको सिक्रे।
अभी मजा आएगा ना भिडो।
लाउनु।
घडी रोलेक्स,
त्यतिकै नआत्तिनु न फेरि।
मेरो ड्रिम वाच हो यो। वल्ला कसम, बिल्ला कसम बिल्ला।
के रे वल्ला कसम बिल्ला अरे। What is this? राम्रो छ सानो, लगाएर हेर्नु न।
I love you बुढे, बहुत राम्रो लाग्यो।
तर कपाल हो है, हामी दुईजनाकै छ, मैले पनि लगाइरहेको छु। काट्नुपर्छ हो,
पर्दैन मलाई त्यतिकै ठिक छ।
काटेर लाउनु नि सानो, मलाई टाइट लगाएको मनपर्छ।
यस्तो
हो, त्यस्तो लगाएको मनपर्छ है।
गाडी गर्नुपर्छ।
मन पर्यो?
वा कति राम्रो। यो चाहिँ के हो बुढो?
ल
एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग के वजह।
के हो यो? पर्स? पर्स न थियो त, किन ल्याइदिएको भयो भनेपछि चस्मा नै होला रहेछ। Oh my goodness,
से हात्ती फेरि म त तपाईँले नचाहिने कुरामा हातिन्छ कि।
कसो नजाने कुरामा आउँछ के?
राम्रो हो,
कति राम्रो हो क्या हो भने कसो।
मैले अनलाइन मगाइदिएको यही हो।
यो त म युज गर्दैन, त्यतिकै राख्ने, घर बसी गर्ने हो। प्लिज म चाहिँ पर्सनल गुच्चीको हो गाइस। मैले चाहिँ केही ल्याइदिएन छु है बिचरा, सरी। मैले त पुरै खजाना ल्याइरहेको
मेरो लागि त तपाईँ नै गिफ्ट हो नि, अरू के चाहियो?
हो नि। त्यस्तो सोच्नु पर्दैन बुढी भएपछि गरिब बुढालाई चस्मा पनि असे छैन ल्याएको भने होइन, म त्यत्तिकै चस्मा बोकेर आएन।
के बुझ्दैन अनि?
किन ल्याइदिएको पैसा यति खर्च गरेर? खतरा रहेछ नि। मलाई सुहाउँछ कि नै?
खै
के को हो यो? गुच्चीको हो?
त्यो अस्ति मगाएको त अनि अनलाइनबाट मैले त्यो निकाल्नुपर्छ अहिले।
My God,
कस्तो लाग्यो? टाइट राम्रो हो, ठिक हो?
खतरा ठिक्क ट्याप्प बस्ने रहेछ।
तर तपाईँलाई हल्का लाग्यो होला है, मलाई किन बाङ्गो जस्तो लागेन खै? हो,
होइन होला, कस्तो सुहाउँछ बुढो?
राम्रो देखिया। त्यो स्टिकर त निकाल्नुपर्छ कि झन् अब
यो त निकाल्नु होला नि पछि।
पछि निकाल्नु राख्नु अहिले।
गाइज, गुच्चीको चस्मा। Thank you, thank you so much बुढो।
Welcome welcome. अरू त केही छैन होला, तर त्यसमा मलाई गिफ्ट पनि आएको थियो नि,
के हो
यिनीहरूसँग मलाई गिफ्ट पनि हालिदिएको थियो त्यो मान्छेले।
के हो यो?
यिनीहरूसँग दिएको हो कि यो कम्प्लिमेन्ट्री कि के भन्छ नि सानो,
यो केमा लाउनु?
घाँटीमा लगाउने के गलामा लगाउने, यस्तो कस्तो राम्रो नि यो।
के सरप्राइज हो बुढो? ओ my God, जुत्ता एडिडासको।
यो जुत्ता त तपाईँलाई मैले कहिले किनिदिएको रहेछ सानो?
यो त एनिभर्सरीमा
एनिभर्सरीमा किनिदिएको। एनिभर्सरीमा किनिदिएको जुत्ता हो यो।
अहिले बल्ल
अहिले बल्ल भेट भइरहेछ अनि त्यही भएर अहिले दिने मौका पाएँ। ठिक हुन्छ नि? यो चाहिँ पर्फ्युम हो अजमलको। बस।
Thank you.
कसरी
जेको कमाइमा रमाइलो भन्नु बुढीको, बुढीको कमाइमा
कस्तो जोयो भने श्रीमती, त्यस्तो त तपाईँले कति दिनुहुन्छ मलाई। मैले त यो त नर्मल हो, तपाईँलाई जरुरतको चिजहरू म तपाईँले ल्याइदियो भन्दैन नि त, म आफैले ल्याइदिन्छु नि है।
होइन होला मान्छेहरूलाई त।
यो त कोलगेट हो,
कोलगेट पनि
सेन्सोडाइन। तपाईँलाई किन चाहियो हो यस्तो कोलगेट? त्यहाँ मन पर्यो भनेर। यो साबुन हो मुख धुने, गोरे हुनुहुन्छ अलिक कालो हुन्छ कि भनेर। यो
एउटा मान्छेसँग काट्ने
बस।
Okay guys, thank you.
त्यति हो। भोलि अब अरू भोलि होइन, अब अर्कोमा चाहिँ तपाईँले ल्याइदियो गिफ्ट। अझै नेपालबाट गिफ्ट मगाइदिनु भयो उहाँले झन्। म त्यही यो पनि हो नि, मैले दिएको होइन है, यो चाहिँ उहाँले दिनुभएको। Thank you बुढो, एयरपोर्टमा मलाई ल्याइदिनु भएको फुल हो यो।
मैले पनि भिडियो बनाएको सानो, मैले पनि बनाएको भिडियो।
हो ओके।
ओके, जे पनि भिडियो।
देखा आपने लापरवाही का नतीजा है।
हेलो गाइस, यो आज के
आजको खाजा चाहिँ हो केएफसी।
Oh my goodness.
KFC खाने अनि गिफ्ट अनबक्सिङ छ मेरो आज।
खोल्ने चाहिँ कहाँबाट? This is a KFC. Hello guys, नमस्ते, welcome to हाम्रो नयाँ भिडियोमा हैन। आज हिजो चाहिँ बुढीले ल्याएको गिफ्टहरू अनबक्सिङ भएको थियो। आज मैले दिने गिफ्टहरू बुढीले ल्याइदिएछ, अनबक्सिङ हुँदैछ। धेरै गिफ्ट छैन, मैले धेरै त ल्याएन, तैपनि सानो यसो भनेर त्यही भएर ल
के अरे खासमा चाहिँ मैले त्यो पनि ल्याउनु बिर्सेँ, माइक ल्याउनै बिर्सेछु क्या।
माइक नल्याएको।
मैले यहाँ एउटा गिफ्ट पनि लगाइरहेको छु।
मैले दिएको सुनको सिक्री हो गाइस।
खै
फर्स्ट गिफ्ट चाहिँ यो एडिडासको ओरिजिनल पर्फ्युम।
राम्रो छ, मैले हेर्ने बित्तिकै थाहा भयो।
के हान्छ। अनि त्यो अहिले ट्रेनिङमा आएको नयाँ नयाँ भिडियो बनाउने यो जस्ट नेपाली 4 लाख रुपियाँको
अच्छा, हमको सिखा रिया है।
भनेर नलिने, राम्रै हो।
यो त ऊ जस्तो हो नि, चल्छ होला त सानो जिम्बल जस्तै टाइपको हो तर होइन,
त्यो खाना बनाउँदाखेरि राखेर यताउता योबाट जतिले घुमाउँथ्यो नि त्यस्तै हो क्या।
कुकिङ भिडियोको लागि राम्रो हुन्छ भनेर लिएको हो कि खास चाहिँ यो ल्याइदिनु भएको। यो यसको स्ट्यान्ड हो यसको।
चार्जर पनि रहेछ।
अबदेखि मेरो कुकिङ भिडियोमा म जता गएँ यो जस्तो माइक जस्तो, यो त ऊ जस्तो रहेछ, क्यामेरा जस्तो, लाइक यो
अनि क्यामेरा त हो नि यो, यो तलपट्टि हाल्ने हो। पहिला यो हाल्नु,
यो त तल राख्ने रहेछ, यो माथि रहेछ। ओके ओके भनेपछि उसले खोलेर नि हेरिसक्नु भएको छ नि।
ट्राई गर्नु पऱ्यो नि त।
चल्थ्यो अनि ब्लुटुथ गर्ने हो, कनेक्ट गर्ने हो।
अनि फ्रेस
हाम्रो आवाज कत्रो आइरहेछ तर सानो होला है, तपाईँ त सानो स्वरले बोल्नुहुन्छ नि
ठुलै आयो होला नि भाइ, बिस्तारै बिस्तारै हुन्छ नि भाइ, किन आत्तिएको हो भन्छ नि त्यो सिक्री दाइ। अब यहाँबाट तपाईँको
है। के
चार्ज छैन क्या। अब यहाँ यस्तो राख्यो भने ल घुम्नु
क्यामेरा राखेन कसरी, ब्लुटुथै गरेन, कनेक्ट गरेन कसरी घुम्छ, त्यत्तिकै नै घुम्छ।
घुम्छ के?
हेलो
घुम्ने होइन कि यहाँ राखेरै घुम्ने हो। तिमी ल
आउने बेलामा कस्तो भाइब्रेसन जस्तो खुर गर्दो रहेछ। ल अफ गरिदिउँ। हो यो यस्तो घुम्दो रहेछ यो।
यही त घुम्ने हो नि,
अनि तपाईँ चाहिँ यस्तोमा राखेको छ कसरी घुम्छ त बिचरा यो।
घुम्छ क्या। त्यहाँ राख न, त्यहाँ अहिले घुमाउला यहीँ राखेको छ।
ल अफ गरिदिउँ, कहाँ थिच्ने यहाँ? ल यो खासमा चाहिँ हामीले जिम्बल किन्ने प्लान थियो, जिम्बल किन्नुभन्दा अगाडि नै उहाँले यो चाहिँ अर्डर गर्नुभएको रहेछ क्या, त्यो चाहिँ हो है।
अनि त्यसपछि
के कलेक्सनबाट हो अरे यो?
ओम ओम पाइरम कलेक्सन
चितवनमा त्यो दिदीको के पो हो त्यो दिदीको नाम हो? ठिक पर्छ मलाई, तपाईँ ठिक पर्दैन भन्दै हुनुहुन्थ्यो त।
राम्रो छ,
राम्रो छ, पातलो रहेछ गर्मी होला गाउँलाई तर।
राम्रो छ।
मलाई राम्रो राम्रो छ, थुप्रै हो।
डबल डबल
खै 10वटा?
छ त नै, खोल न यहाँबाट।
ए ओके। पहिरन होइन। अनि के अरे यो, यो राम्रो रहेछ मेडी टाइपको है। के पसलको यो, खोइ के पो ब्रान्ड भन्थ्यो, साँची ब्रान्ड के के भन्छ है त्यो दिदीले है। तर त्यस्तै पसलको हो, त्यही पसलको हो। ल लाउनु लगाइदिनु।
तर मलाई त दुईटा मन परेको राम्रो
तर तपाईँ आफै हेरेर मगाएको होइन यो?
हो र, तर राम्रै छ।
राम्रै छ। यस्तो राम्रो रहेछ साथीहरू। नेपालको लुगाहरू त्यत्तिकै नै राम्रो लाग्छ हामीलाई। यहाँ झन् मान्छेहरूले विदेशको राम्रो भन्दो रहेछ कतिले होइन,
यो चाहिँ सर्ट हो, खै लगाएर हेरौँ त।
तर
सर्ट चाहिँ
हामीलाई चाहिँ नेपालकै राम्रो लाग्छ हौ मलाई त। सर्ट राम्रो त, कसरी लाउने त हौ, यति हो?
लगाएर हेरौँ। यो माथि छ ट्याग खोल्न नमिल्ने सर्ट हो र, खै यस्तो लगाऊ।
यस्तो रहेछ नि, यस्तै।
ए
तपाईँ चाहिँ सर्ट भनिरहेको थियो अहिलेसम्म।
अँ
केटा मान्छे भएपछि त्यस्तै हो कि लुगा हेर्न आउँदैन नै, थाहा नै छैन। मिल्कको
यस्तो उठ त, राम्रो देखिरहेको ऐनामा हेर न।
राम्रो देखिरहेको छ नि। ओ वाउ, राम्रो छ, राम्रो छ, राम्रो छ त नि। कस्तै पऱ्यो। बुढीले नराम्रो टी सर्ट लगाएर भिडियोमा आयो भनेर अनि यता आउनु, त्यही भएर लगा लगा भनेर।
अनि एउटा यो छ, पातलो रहेछ नि, तर राम्रो छ,
गर्मीमा लगाउनुलाई यस्तै राम्रो हुन्छ क्या सानो।
यो नि राम्रो छ। मलाई त यो मन पऱ्यो बाटो।
यो मन पर्यो। मेडी स्टाइलको है। ए साँच्ची यो फेरि कुनै पे प्रमोसन होइन है, हामीले साँच्ची ब्रान्डको यस्तो भन्यो भनेर होइन, पे प्रमोसन होइन, हामीले आफैले पैसा हालेर किनेको यार यो, होइन त?
हो नि।
पे प्रमोसन भयो भने म अर्कै प्रमोसन भिडियो बनाइदिन्छु। राम्रो छ सानो। यति हो।
यति नै हो गाइज, होइन?
ल धेरै धेरै धन्यवाद मेरो बुढोलाई बिचरा नेपालदेखि मगाइदिनु भएको। तर मलाई भन्दैन भने मगाउनुहुन्छ नि त, सरप्राइज भन्ने भन्दा पनि भन्दैन भने मगाउने, अनि भनिसके पछाडि मैले मगाइसकेपछि ल यस्तो मगाएँ है मैले भनेर होइन।
सायद हो, त्यही भएर हो।
आजको लागि चाहिँ भिडियो हाम्रो यति नै हो साथीहरू। अब आज साउदीको बसाइ डे 2 हो मेरो, अझै 1 विक एभ्री डे भिडियो आउँछ सायद हाम्रो, अरू अरू पनि प्लान छ। यसपालि चाहिँ साउदी बाहिर पनि निस्किन्छु म। अस्ति आउँदाखेरि साथीहरूले साउदी गएर आएको अनि कहाँ गयो थाहै छैन आफूलाई कहाँ गयो, बस गयो फर्केर आयो।
घुम्ने हो यसपालि चाहिँ अब
तपाईँको अनुहारमा लाइट आएको छ क्या हेर्नु न, त्यही भएर त्यता नबस्नु, अलि यता बस्नु। त्यो लाइटको यस्तो आएको।
के अरे, त्यही भएर के अरे अस्ति पाला मेरो छुट्टी पनि थिएन नि त, त्यही भएर पनि अब यो पाला छुट्टी छ, त्यही भएर
यो पाला चाहिँ छुट्टी छ। अनि उहाँ चाहिँ क्यामेरा साई नि होइन, अलिक सानो स्वरले बोल्दा, मसँग बोल्दा मात्र ठुलो स्वरले बोल्ने साथीहरू फेरि।
म सानै स्वरले बोल्छु साथीहरू, यस्तै हो मेरो पारा।
ओके, आजको लागि भिडियो यति नै साथीहरू। हाम्रो भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लागेको भए लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला।
हस्, धन्यवाद, बाई बाई।
Bye bye.